नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। बीपी प्रतिष्ठान अनिर्णयको बन्दी बनेपछि डाक्टर श्यामसुन्दर यादवलाई उपकुलपतिको हैसियतमा काम गर्ने अधिकार, अब भने आर्थिक अधिकार पूर्ण भएको जानकारी। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको आज काठमाडौँमा बैठक बस्दै पार्टीमा पछिल्लो समयमा देखिएको विवाद मिलाउने प्रयास गरिँदै। राष्ट्रिय परीक्षा बोर्ड बैठकद्वारा माध्यमिक शिक्षा परीक्षा एसईई वैशाख पहिलो साता गर्ने निर्णय, वैशाख 9 देखि 20 गतेसम्म गरिने। प्रदेशका दुई जिल्लामा भएको सडक दुर्घटनामा दुईको मृत्यु, झापाको गौरादह र सुनसरीको कोशी गाउँपालिकामा दुर्घटना। नेपालमा बुधबार 2401 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, प्रदेश 1मा 230 संक्रमित थपिए। ताप्लेजुङमा भारी हिमपात र प्रतिकूल मौसम भएका कारण एक साता यतादेखि उडान अवरुद्ध। इलामको सुकिलुम्बा विमानस्थलको परीक्षण उडान सफल। नेपाली काङ्ग्रेस सुनसरी क्षेत्र नम्बर 1 का पदाधिकारी र पार्टी नेतृत्वबीच बुधबार छलफल। काङ्ग्रेस पार्टी स्थानीय चुनावमा तालमेल गर्न नहुने ठहर। र तेह्रथुमको पर्यटकीय क्षेत्रमा नेपाली फिल्म तिमी कसको को छायाङ्कन अन्तिम चरणमा। समाचार अब विस्तारमा। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अनिर्णयको बन्दी बनेपछि प्रशासनिक र आर्थिक कारोबार गर्ने गरी पठाइएका स्वास्थ्य मन्त्रालयका डाक्टर श्यामसुन्दर यादवलाई उपकुलपतिको हैसियतमा काम गर्ने अधिकार दिएको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले उहाँलाई उपकुलपतिको हैसियतमा काम गर्ने गरी निर्णय गरेको हो। उहाँले फोन सम्पर्कमा भन्नुभयो, मन्त्री परिषद स्तरीय निर्णयबाटै आफूलाई उपकुलपतिको हैसियतमा काम गर्ने अधिकार दिनुभएको छ। सरकारले उहाँलाई अल्पकालीन रूपमा बीपीको काम गर्नका लागि पुस 30 गते बीपी प्रतिष्ठान पठाएको थियो। तर आर्थिक अधिकार नभएका कारणले उहाँले आफ्नो अधिकार स्पष्ट पार्न भन्दै मन्त्रालय जानुभएको थियो। उहाँले माघ 10 गतेबाट मात्रै बीपी प्रतिष्ठानको काम थाल्नु भएको थियो। तर पनि प्रतिष्ठानको ऐन 2049 र नियमावली अनुसार आर्थिक अधिकार नदिइँदा आर्थिक कारोबार ठप्प भएको थियो। तर मन्त्री परिषदको निर्णयले उहाँलाई उपकुलपतिको हैसियतमा काम गर्ने गरी अधिकार दिएको उहाँले बताउनुभयो। अस्पतालबाट प्रवाह हुने स्वास्थ्य सेवा र प्रतिष्ठानबाट सञ्चालन हुने अध्ययन अध्यापन अवरुद्ध नहोस् भनेर प्रतिष्ठान ऐनको दफा 20 क बमोजिम सहकुलपति मार्फत प्रतिष्ठानमा निर्देशन दिने गरी उहाँलाई जिम्मेवारी दिएको थियो। मन्त्रालयले डाक्टर यादवलाई प्रतिष्ठान नियमावली 2055 को नियम 6(4 बमोजिमको दैनिक आर्थिक, प्रशासनिक, शैक्षिक र अन्य तोकिएको काम, कर्तव्य र अधिकार सहित जिम्मेवारी तोकिएको जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको आज काठमाडौँमा बैठक बस्दैछ। केही दिन अघि राप्रपाका पूर्व अध्यक्ष कमल थापाले पार्टीबाट अलग भएको घोषणा गरेसँगै उक्त विषयको समाधानका लागि बैठक बस्न लागेको हो। धुम्बाराही स्थित केन्द्रीय कार्यालयमा दिउँसो बैठक बस्न लागेको जनाइएको छ। पार्टीभित्र विकास हुँदै गएको गुट तथा उपगुटको कसरी अन्त्य गर्ने, पार्टीलाई सम्भावित विभाजनबाट कसरी जोगाएर आगामी निर्वाचनमा सफलता कायम गर्ने भन्ने विषयमा छलफल गरिने नेताहरूले जनाएका छन्। पार्टीमा अध्यक्ष सहित निर्वाचित 7 तथा मनोनित 24 गरी 31 पदाधिकारी छन्। गत मङ्सिरमा एकता महाधिवेशनबाट राजेन्द्र लिङ्देनको नेतृत्वमा निर्वाचित नयाँ कार्य समितिले पूर्वाग्रही भएर पदाधिकारी तथा केन्द्रीय सदस्य मनोनित गरेको, निर्वाचनमा भएको बाह्य हस्तक्षेपको छानबिन गर्न समिति गठन नगरेको लगायत विषयलाई लिएर असन्तुष्टि व्यक्त गर्दै पूर्व अध्यक्ष कमल थापाले मंगलबार पार्टी परित्याग गर्नुभएको थियो। राष्ट्रिय परीक्षा बोर्डको बुधबार बसेको बैठकले माध्यमिक शिक्षा परीक्षा एसईई वैशाखको पहिलो सातामा गर्ने निर्णय गरेको छ। बोर्डका अनुसार वैशाख 9 गतेबाट परीक्षा सञ्चालन गर्ने गरी निर्णय गरिएको हो। 20 गतेसम्म हुन लागेको परीक्षाको समय तालिका भने बिहिबारको गोरखापत्र र बोर्डको वेबसाइटमा सार्वजनिक गरिने जनाइएको छ।
सरकारले हाल स्थानीय तहको निर्वाचनको मिति सार्वजनिक गरेसँगै बोर्डले निर्वाचनको मिति र परीक्षाको मितिबीच तालमेल मिलाएको हो। बोर्डका अध्यक्ष महाश्रम शर्माका अनुसार निर्वाचनको मिति निर्धारित भएका कारण परीक्षाको मिति तय गरिएको हो। वैशाखभित्रै परीक्षा गर्ने पक्षमा बोर्ड देखिएको थियो, तर निर्वाचन गर्ने नगर्ने बीचको अन्यलले गर्दा नै मिति तय हुन नसकेको उहाँले बताउनुभयो। विद्यार्थीहरूलाई कम्तीमा पनि 2 महिना पढ्ने समय दिएर परीक्षाको समय तालिका सार्वजनिक गरिएको जनाइएको छ। पूर्व पश्चिम राजमार्गको कोशी गाउँपालिका 6 मा रोकिराखेको भारतीय ट्रकलाई स्कर्पियोले ठक्कर दिँदा एकजनाको ज्यान गएको छ भने 5 जना घाइते बनेका छन्। प्रदेश 201 001 च 0031 नम्बरको स्कर्पियोले भारतीय ट्रकलाई ठक्कर दिई अनियन्त्रित हुँदा ना 7 ख 583 नम्बरको ट्रकमा ठोकिई दुर्घटना भएको थियो। दुर्घटना हुँदा सप्तरी हनुमान नगर कंकालिनी नगरपालिका 5 का 50 वर्षीय दिलीप मण्डलको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। त्यस्तै स्कर्पियोमा सवार सोही ठाउँकै 60 वर्षीय लक्ष्मण साफी, 35 वर्षीय राजेश मेहता, 44 वर्षीय रामकुमार रजक छन्। त्यस्तै 48 वर्षीय रामकुमारी देवी रजक र 50 वर्षीय उमेश कुमारी साफी रहेका छन्। घाइतेहरूको जिल्ला स्थित अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनामा संलग्न 3वटै सवारीलाई नियन्त्रणमा लिई अनुसन्धान भइरहेको जनाइएको छ। यस्तै झापाको गौरादहमा ट्रकले किच्दा शिवशताक्षी नगरपालिका 1 का 53 वर्षीय हिमादेवी दाहालको मृत्यु भएको छ। प्रदेश 101 014 प 3326 नम्बरको मोटरसाइकलमा सवार मृतक महिला बाटोमा अचानक लड्दा दक्षिणबाट उत्तरतर्फ जाँदै गरेको मे 1 ख 2698 नम्बरको धान बोकेको ट्रकले किचेको थियो। मोटरसाइकल चालक 56 वर्षीय नन्दलाल दाहाल भने सकुशल रहेको जनाइएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा बुधबार 2401 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। कोरोनाबाट थप 14 जनाको ज्यान गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार देशभरि 7,777 जना संक्रमणमुक्त बनेका छन्। देशमा सक्रिय संक्रमितको संख्या 30,241 जना रहेका छन्। कोरोना संक्रमण दर कम भए पनि कोरोनाको जोखिम उस्तै रहेकाले स्वास्थ्य मापदण्ड अपनाउनका लागि सबैमा अपिल गरिएको हो। यसैबीच पछिल्लो 24 घण्टामा 2,46,783 जनाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयले जनाएको छ। त्यस्तै प्रदेश 1 मा थप 230 जनामा कोरोना संक्रमण भएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 29, झापामा 26, सुनसरीमा 25, इलाममा 5, तेह्रथुम, उदयपुर र सङ्खुवासभामा 3-3 र प्रदेश 1 बाहिरका 10 जनामा संक्रमण देखिएको हो। प्रदेश 1 मा 145 जना कोरोना संक्रमण मुक्त भएका छन्। थप संक्रमणबाट 2 पुरुषको मृत्यु भएको छ। सक्रिय संक्रमितको संख्या 2330 रहेको मन्त्रालयले जनाएको छ। ताप्लेजुङमा भारी हिमपात र प्रतिकूल मौसम भएका कारण एक साता यतादेखि उडान अवरुद्ध भएको छ। यहाँ एक मात्रै विमानस्थल सुकेटार विमानस्थल रहेको छ। दैनिक बाक्लो हुस्सु र हिमपात परेका कारणले उडान अवरुद्ध भएको हो। यसअघि गएको शुक्रबार र सोमबारको उडान पनि हिमपातका कारण अवरुद्ध भएको थियो। मौसम नखुलेका कारण बुधबार पनि उडान रद्द भएको नेपाल वायु सेवा निगमका ताप्लेजुङ स्टेसन इन्चार्ज लोकेन्द्र लिम्बूले बताउनुभयो। उडान रद्द हुँदा काठमाडौँका लागि टिकट लिएका 14 जना यात्रुहरू रोकिएका छन्। त्यस्तै काठमाडौँबाट ताप्लेजुङका लागि टिकट लिएका 12 जना यात्रु पनि उस्तै रोकिएको स्टेसन इन्चार्ज लिम्बूले बताउनुभयो। यस्तै इलामको सुकेलुम्बा विमानस्थलमा परीक्षण उडान गरिएको छ। नेपाल एयरलाइन्सको ट्विनेटर विमानबाट गरिएको परीक्षण उडान सफल भएको हो। नेपाल एयरलाइन्सका अपरेसन विभाग प्रमुख दिपु जार्चनका अनुसार जहाज बिहान 10 बजे विमानस्थलमा सुरक्षित अवतरण गरेको छ। तारा एयरले 12वटा उडान गर्ने गरी जिम्मेवारी लिइसकेको छ। इलामका लागि नियमित उडानको भाडा काठमाडौँबाट 8,700 रुपैयाँ तोकिएको छ।
नेपाली कांग्रेस सुनसरी क्षेत्र नम्बर 1 का पदाधिकारी र पार्टी नेतृत्वबीच बुधबार छलफल भएको छ। पार्टीका पूर्व सभापति सुशील कोइरालाको छैटौं स्मृति दिवसको अवसरमा छलफल गर्दै पार्टीमा उहाँको योगदानबारे चर्चा गरिएको थियो। कोइरालाको तस्बिरमा माल्यार्पण पनि गरिएको थियो। प्रदेश 1 का महामन्त्री उमेश थापाले स्थानीय तहको निर्वाचनमा अन्य दलसँग तालमेल गर्न नहुने विचार व्यक्त गर्नुभयो। त्यस्तै क्षेत्रीय सभापति सुजेन्द्र तामाङले पार्टी नेतृत्व र जनप्रतिनिधिबीच सहकार्य र समन्वयलाई प्रभावकारी बनाई जनचाहना बमोजिम कार्य गर्न अब निरन्तर छलफल, बैठक र संवाद गरिने बताउनुभयो। उहाँले संगठन विस्तार, सुदृढीकरण र सशक्तिकरणमा जोड दिइने भन्दै फागुन 1 गतेदेखि पार्टी नेतृत्व गाउँ गाउँ जाने बताउनुभयो। जिल्ला सचिव माधव घिसिङले महाधिवेशनको प्रतिस्पर्धालाई भुलेर अब सबैजना स्थानीय तहको निर्वाचनमा होमिनुपर्ने बताउनुभयो। महाधिवेशन प्रतिनिधि एवं धरान नगर प्रमुख तिलक राईले आफूहरूले राम्रो काम गर्ने प्रयास निरन्तर गर्दै आएको तर नराम्रो काम एउटा पनि नगरेको बताउँदै पार्टी र जनप्रतिनिधिबीच सहकार्य हुनुपर्ने बताउनुभयो। प्रेस सेन्टर नेपाल धरानको अध्यक्षमा विनोद विश्वकर्मा चयन भएका छन्। धरान 12 स्थित होटल पूर्वी स्टारमा सम्पन्न तेस्रो नगर सम्मेलनले नयाँ कार्य समिति चयन गरेको हो। समितिको उपाध्यक्षमा नमिता राई, सचिवमा सण सम्बाहाम्फे, कोषाध्यक्षमा अङ्कित ढुङ्गाना चयन भएका छन्। यसैगरी सदस्यहरूमा निलेश विष्ट, अनिश बस्नेत, सौरभ गदाइली, मनिषा विश्वकर्मा, दिपेन विश्वकर्मा, मनिषा ढुङ्गाना र निरो लिम्बू रहेका छन्। सम्मेलनमा सेन्टर केन्द्रीय सदस्य राजन केडी, पत्रकार महासंघ सुनसरीका अध्यक्ष जनकृषि राई लगायतको उपस्थिति रहेको थियो। अब कला र मनोरञ्जन। तेह्रथुमको पर्यटकीय क्षेत्रमा नेपाली कथानक चलचित्र तिमी कसको को धमाधम छायाङ्कन भइरहेको छ।
गत बुधबारदेखि सुरु भएको छायाङ्कन कार्य अन्तिम चरणमा पुगिसकेको छ। त्यहाँको पर्यटकीय क्षेत्र तिन्जुरे, बसन्तपुर बजार, लालीगुराँस नगरपालिकाको काँडे, सुजेफू, तिनछाँगे, झरना लगायत चोतलुङ पार्क लगायतमा छायाङ्कन गरिएको हो। तेह्रथुममा 80% र काठमाडौँ लगायतका स्थानमा 20% छायाङ्कन हुने निर्माता तथा निर्देशक जीवन श्रेष्ठले बताउनुभयो।
यो ठाउँमा आउने स्पेसली के भने यही पर गयो भने चिया बगान, यही माथि गयो भने हिउँ, तल खोला नाला गुफा झरना देवस्थानहरू पर्यटकीय स्थल प्रवर्धनको लागि चाहिँ हामी आएको छौँ र हाम्रो टिमहरू सबै मिलेर हिउँमा चिसोमा चाहिँ बिहानैदेखि आज पनि बिहान 5 बजीदेखि खटिरहेको छौँ।
फिल्ममा नायक प्रदीप गिरी, अर्जुन थापा, टेकेन्द्र न्यौपाने, सोहन प्रतापसँगै हर्षिका श्रेष्ठ, रिया श्रेष्ठ र प्रीतिका शर्मा लगायत कलाकारको अभिनय रहेको छ। तेह्रथुमको पर्यटकीय क्षेत्रको अनुभव गर्न पाउँदा कलाकार पनि खुसी छन्।
एकदम एक्साइटेड भइरहेको छु म होइन। अनि हामीले जुन कामहरू गरिरहेछौँ हाम्रो युनिटमा, हामी सबैजना टिम मिलेर जुन हामीले वर्कहरू गरिरहेछौँ एकदम बब्बाल। अहिलेसम्मकै मेरो फर्स्ट एक्सपिरियन्स पनि हो यो होइन। अनि यहाँ जीवन दाई, हाम्रो निर्देशक जीवन दाईले एकदम राम्रोसँग काम गरिरहनु भएको छ। अनि जस्तै हाम्रो अर्जुन थापा अर्को हाम्रो नायक हुनुहुन्छ। अनि मेरो एकदम साथी, एकदम मेरो जिग्री हर्षिका श्रेष्ठ।
हाम्रो सेकेन्ड प्रोजेक्ट हो यो। खुसी लागिरहेछ प्रदीपसँग। पहिला पनि म कम्फर्टेबलै थिएँ काम गर्दाखेरि, तर फिचर मुभीमा यसरी काम गर्दा हुन त ऊ मेरो त्यसरी जोडी बाँधिएको थिएन कुनै पनि प्रोजेक्टमा। यसमा पनि बाँधिन बाँधिन खोजेको जस्तो चाहिँ छ होइन। तर जे होस्, हामी एज अ आर्टिस्ट सबैजना चाहिँ एकदमै मजाले काम गरिरहेछौँ।
तेह्रथुम क्षेत्रमा कार्य गर्न पाउँदा आनन्द तथा सन्तुष्ट महसुस गरेको कलाकार अर्जुन थापाले बताउनुभयो।
यो करियरमा जति पनि काम गरिरहेको छु, यहाँ जतिको कम्फर्टली काम गरेको सायद अन्त छैन होइन। यहाँको चाहिँ इन्भाइरोमेन्टली हिसाबले पनि, जस्तो हाम्रो स्क्रिप्ट वाइज पनि स्टोरी जस्तो छ त्यो अनुसारको इन्भाइरोमेन्ट एकदमै म्याचेबल, सुइटेबलमा भएको छ। अनि यहाँ काम गर्दाको अनुभवको कुरा गर्ने हो भनेदेखिलाई लाइक यहाँको टोटली कल्चर, यहाँको जति पनि साथीहरू हुनुहुन्छ, जति पनि स्थानीय कलाकारहरू हुनुहुन्छ, एकदमै सपोर्टिभ होइन। हामीलाई एकदमै इजिली फिल भइरहेको छ काम गर्नलाई। अनि यहाँको लोकेसन वाइज त कुरै नगरौँ, दाइहरूले भनिसक्नु भएको छ होइन। मजा आइरहेको छ काम गर्न।
चलचित्रको च्यारिटी सोबाट संकलित रकमको 25% लालीगुराँस नगरपालिका 9 सोल्मा काडेका मृगौला पीडित सुमन लिम्बूको उपचारमा सहयोग गरिने निर्देशक श्रेष्ठले बताउनुभयो। चलचित्र नयाँ वर्षमा रिलिज गरिने जनाइएको छ।
कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। बीपी प्रतिष्ठान अनिर्णयको बन्दी बनेपछि डाक्टर श्यामसुन्दर यादवलाई उपकुलपतिको हैसियतमा काम गर्ने अधिकार, अब भने आर्थिक अधिकार पूर्ण भएको जानकारी। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको आज काठमाडौँमा बैठक बस्दै पार्टीमा पछिल्लो समयमा देखिएको विवाद मिलाउने प्रयास गरिँदै। राष्ट्रिय परीक्षा बोर्ड बैठकद्वारा माध्यमिक शिक्षा परीक्षा एसईई वैशाख पहिलो साता गर्ने निर्णय, वैशाख 9 देखि 20 गतेसम्म गरिने। प्रदेशका दुई जिल्लामा भएको सडक दुर्घटनामा दुईको मृत्यु, झापाको गौरादह र सुनसरीको कोशी गाउँपालिकामा दुर्घटना। नेपालमा बुधबार 2401 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, प्रदेश 1 मा 230 संक्रमित थपिए। ताप्लेजुङमा भारी हिमपात र प्रतिकूल मौसम भएका कारण एक साता यतादेखि उडान अवरुद्ध। इलामको सुकिलुम्बा विमानस्थलको परीक्षण उडान सफल। नेपाली काङ्ग्रेस सुनसरी क्षेत्र नम्बर 1 का पदाधिकारी र पार्टी नेतृत्वबीच बुधबार छलफल। काङ्ग्रेस पार्टी स्थानीय चुनावमा तालमेल गर्न नहुने ठहर। र तेह्रथुमको पर्यटकीय क्षेत्रमा नेपाली फिल्म तिमी कसको को छायाङ्कन अन्तिम चरणमा। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।